सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा हुनुहुन्छ नरजितजी। हामी कार्यक्रममा समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु, स्थानीय विषयवस्तु पनि जोड्ने गरेका छौँ र आज पनि यस्तै विषयवस्तु जोड्नको लागि उपस्थित भइसकेका छौँ। आज भने हामी 5 वर्ष लगभग लगभग पुग्न लागिसकेको छ स्थानीय जनप्रतिनिधिहरू आएको चाहिँ देशमा 5 वर्ष लगभग लगभग बितिसकेको अवस्था छ र यो 5 वर्षभित्रमा स्थानीय तहले के कस्तो विकास गरे यसको विषयमा पनि कुराकानी गर्छौँ। किनभने वैशाख 30 गते अर्को चुनाव तोकिएको अवस्था छ। 5 वर्षमा जनप्रतिनिधिहरूले आफ्ना पालिकामा कस्तो कस्तो विकास गरे यस विषयमा कुराकानी गर्छौँ। हामी जनप्रतिनिधिसित पनि कुराकानी गर्दै आइरहेका छौँ। गाउँपालिकाका अध्यक्ष, प्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यसित पनि कुराकानी गर्दै आइरहेका छौँ। आज भने गाउँपालिकाका भनौँ न र स्थानीय पालिकाका स्थानीयवासीसँग पनि हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। किनभने स्थानीयवासीहरू कतिको खुसी छन्। 5 वर्ष चाहिँ बित्यो स्थानीय जनप्रतिनिधिहरू आएको र यो 5 वर्ष भित्रमा चाहिँ के कस्तो विकासहरू चाहिँ भयो यो विषयमा कुराकानी गर्नको लागि आज हामी दुईजना स्थानीयवासीसित कुराकानी गर्छौँ। पर्साको दुईवटा स्थानीय तहको विकास निर्माणको बारेमा, पर्साको बहुदरमाई नगरपालिकाको विकास निर्माणको बारेमा कुराकानी गर्छौँ भने पर्साको पटेर्वा सुगौली गाउँपालिकाको विकासको बारेमा कुराकानी गर्छौँ। यसको लागि हामीसँग दुईजना अतिथि स्थानीयवासी हुनुहुन्छ। पर्साको बहुदरमाई नगरपालिका निवासी स्थानीय डा.कमोद निराला हुनुहुन्छ हामीसँग अतिथिको रूपमा भने अर्का अतिथि हुनुहुन्छ नौसाद अन्सारी, पर्साको पटेर्वा सुगौली गाउँपालिकाका स्थानीयवासी हुनुहुन्छ। यी दुईजना स्थानीयवासीसित हामी कुराकानी गर्छौँ, खास गरी के कस्तो विकास निर्माणका कार्यहरू चाहिँ भएको छ। र सबभन्दा पहिले डा.कमोद निराला हामीसँग आइसक्नु भएको छ। पर्साको बहुदरमाई नगरपालिकाको विकास निर्माणको बारेमा उहाँसित जानकारी लिन्छौँ। उहाँ हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ। कमोद सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सर, धन्यवाद।
जस्तो तपाईँले तपाईँको पालिकामा हालसम्म 5 वर्ष पालिकाका जनप्रतिनिधिहरू आए, के कस्तो विकास हेर्नुभयो गरेको?
सुन्नु, हाम्रो बहुदरमाई नगरपालिका एकदम विकास के भन्ने हो होइन, यो विकासको नाममा एकदम लुटतन्त्र भएको छ। तपाईँले अब जनताहरू अब सोचिरहेछन् कि विकास कसरी हुन्छ, मेयर साहबहरू सोच्नुहुन्छ कि विकास कसरी भइरहेछ। हामीलाई अहिलेसम्म 5 वर्षको मतलब कि विकास मैले कतै देखेको छैन। ठाउँ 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 ठाउँमा मतलब हुन्छ नि, एक ठाउँमा 10 मिटर बनाइदिने, त्यसपछि 20 मिटर 30 मिटर छोडेर फेरि अर्को ठाउँमा गएर बनाइदिने, त्यस्तोलाई विकास भन्ने हो र भने
भनेपछि टुक्रा टुक्रामा विकास भएको छ।
हो, टुक्रा टुक्राको विकास, विकास टुक्रा टुक्रामा भएको छ होइन, तर पुरा सम्पन्न भएको छैन नि त। त्यसलाई विकास भन्न मिल्दैन नि त, त्यो त एकदम ठगी हो, जनतालाई ठगी गर्ने ऊ हो, विकास हो।
भनेपछि विकास निर्माण यो ठगी तपाईँ भन्नुहुन्छ जनतालाई, यो नगरपालिका नगरवासी हुनुहुन्छ हजुर, हजुरको वडादेखि यो बाटोघाटो नाला निर्माणमा चाहिँ हामीले कुराकानी गर्दाखेरि जो पनि स्थानीय जनप्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूले यही भन्नुहुन्छ, मैले एकदम राम्रो काम गरेको छु, मेरो पालिकामा सबभन्दा बढी राम्रो रोड बनेको छ, नाला बनेको छ, बिजुली बत्ती बल्छ, त्यसपछि स्वास्थ्य शिक्षाको पनि विकास गरेको छु। कस्तो छ अवस्था बहुदरमाई नगरपालिकाको? रोडको अवस्था कस्तो देख्नु भएको छ? कस्तो खालको रोडमा तपाईँहरू अहिले हिँडिरहनु भएको छ?
रोडको विकास भन्ने हो भने मलाई यसमा एकदम यो चाहिँ भौतिक ऊ हो होइन, मलाई एकदम यो हामीले हरेक वर्ष तपाईँको बर्सातको मौसममा जानुभयो भने एउटा हाम्रो मोटरसाइकल धरी निस्किँदैन क्या।
होइन, मोटरसाइकल हामीले निकाल्न त यति हिलो हुन्छ, यति हिलो हुन्छ। तपाईँको 5 वर्षको विकासमा भन्ने हो भने तपाईँको फर इक्जाम्पल म दिइरहेको छु, तपाईँको यो बिन्दवासिनी चौकबाट तपाईँको हाम्रो यता विश्रामपुर जाने बाटो हुन्छ नि, त्यहाँबाट तपाईँले छिर्नु होइन, मेन रोडमा टक्क ठिक बन्दै बन्दै रोड एकदम पिच हुँदै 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 आएर तपाईँको जब गाउँको नजिक पुग्छौँ नि, त्यहाँ रोडै हुँदैन, खालि हिलो हुन्छ, धुरा माटो हुन्छ नि, एकदम धुराले त्यो नयाँ कपडा लगाएर वीरगन्ज गयो भने बेलुका त्यो हामीले नगरपालिकामा छिर्यो भने थाहा हुँदैन कि त्यो सेतो कपडा छ कि कालो कपडा हुन्छ। अनि यस्तोलाई विकास केन्द्र। अर्को कुरा सर, तपाईँले अब भन्नुभयो मेरो चाहिँ बहुदरमाई नगरपालिका वार्ड नम्बर 9 मा पर्छ होइन, बहुदरमाई नगरपालिकामा 9 मा पर्छ। मैले त्यहाँको नालाको विकास हेर्ने हो भने तपाईँको इक्जाम्पल मेरै खेतको अगाडि मैले फेसबुकद्वारा धेरै नै विरोध गरेको छु होइन, गलत काम भएको छैन भने त मैले विरोध धेरै गरिरहेको छु, तपाईँहरू देख्नु भएको होला सोसियल मिडियामा होइन। त्यो कारणले गर्दा मैले पनि अब जेलसम्म मतलब प्रहरी कार्यालयमा मेरो माथि चाहिँ साइबर क्राइम पनि लगाइयो, मेयर साहेबले लगाउनु भयो होइन। अनि त्यसपछि हामी त्यहाँ जाँदाखेरि तपाईँ अब सोच्नु कि त्यहाँ नल्लाहरू बन्दाखेरि तपाईँ गएर हेर्नु होइन, मैले कतिचोटि इन्जिनियरलाई भनेको छु, कति कति ठेकदारलाई भनेको छु, तपाईँले चारेको मसाला लगेर सिधै एकैचोटि सत्रेको मसाला गरिदिन्छन् अनि त्यसपछि ढालिदिन्छ। मैले अब त्यहाँ विरोध गर्दाखेरि अब हरेक ठाउँमा उ गर्दाखेरि किन विरोध गरे होला भन्ने तरिकाले आउँछ क्या। तर सत्य चिज सत्य बोल्नुपर्छ। जहाँ नाला बनेको कुनै पनि एउटा तपाईँको नमुना का मतलब कि हाम्रो उसमा के अरे सडक नालाहरू जति विकास भएको छ भने तिनीहरूको निकास कहाँनिर लगेर त्यो निकास भएको छ, कहाँनिर मतलब उ भएको छ। हरेक तपाईँको नाला बनेको छ, ट्याक्क पानी अलिकति पानी आयो भने मेरै खेतमा कति धेरै पानी जमेर जान्छ, किनभने नाला फुटेको हुन्छ। मैले जानकारी मेयर साहेबहरूलाई इन्जिनियरलाई जानकारी गराउँदा कुनै किसिमको यस्तो भन्नुहुन्न कि ए यस्तो गलत छ, यस्तो बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ, यस्तो कुनै किसिमका मतलब नगरपालिकाबाट उसबाट आउँदैन होइन। मैले चाहिँ बारम्बार यो कुराहरू जानकारी गराएको पनि छु होइन। धेरै चाहिँ नालाहरू फुटेर रोड अहिले बनाएको चाहिँ धेरै ठाउँमा रोड फुटिसकेको, तपाईँ आएर निरीक्षण गर्नु। धेरै नगरपालिकाको मान्छेहरू वाडादेखि लिएर मेयर साहेबहरूले भन्नुहुन्छ कि यति धेरै हामीले विकास गरेका छौँ कि हिलो पाक भेट्दैन भनेर। तपाईँहरूलाई म ओपन च्यालेन्ज गर्छु कि कुन ठाउँमा यस्तो सम्पन्न निर्माण मतलब कि सडक होस् या नाला होस् कुनै ठाउँमा राम्रो भएको छ अहिलेसम्म? अहिलेसम्म भएको छ भने कहीँ कतै गएर मलाई देखाउनुहोस्। अर्को कुरा कि तपाईँको भन्नुभयो कि स्वास्थ्यको लागि होइन,
करोडौँ लगानी भएको छ एउटा कुरामा, बत्ती त्यो के भन्छ भने सोलर लाइट निर्माणमा, सोलर लाइट बल्छ तपाईँको वडामा?
मेरो वाडामा सोलर लाइट बल्दैन र तपाईँले उठाइदिइहाल्नु भयो, यसको बारेमा म भन्दै थिएँ। सोलर लाइट तपाईँले मतलब हाम्रो नगरपालिकाबाट सोलर लाइटको व्यवस्था जुन चाहिँ ऊ भएको थियो, हामीले एकदम खुसियाली लागेको थियो। तर अहिलेसम्म सार्वजनिक भएन कि त्यो सोलरको लाइट कति लाखको टेन्डर थियो, कतिको के थियो भन्ने कुरा हामीले कुनै जानकारी छैन। एक महिना तपाईँको सोलर बन्यो, सुरुमा बल्यो, तर एक महिनापछि तपाईँको 3.5 वर्ष भइसक्यो कुन ठाउँमा सोलर बलिरहेको छ भनेर एउटा पनि प्रमाणित गरेर देखाइदिनु।
त्यसमा त करोडौँको बजेट थियो त, करोडौँको बजेट थियो, त्यो उपभोक्ता समितिमा बनाइएको थियो त्यो।
हो, उपभोक्ता समितिमा बनाएको छ भने आज त्यो करोडौँको अब टेन्डर दिएर होला अथवा उसको ग्यारेन्टी त होला नि, यति 2 साल 3 साल बन्नु पर्यो भनेर, 1.5 साल बन्नु पर्यो भने ठिक ठाउँ बन्नु पर्यो भनेर त्यो तरिका नै भएन नि त। उपभोक्ता समिति आउँदैमा बजेट सकाइदियो, लगाइदियो, त्यसपछि बत्ती बिग्रियो, सोलर बिग्रियो, त्यसलाई बनाउनु पर्छ कि पर्दैन? बनाउनु पर्छ नि। त्यो त उपभोक्ताले काम गर्यो, कसरी काम गर्यो, कसरी भयो भने त्यो त जानकारी उपभोक्तालेबाट लिनु पर्यो होइन भने व्यवसायले त आफै जिम्मेवारी हुनु पर्यो नि, अथवा वार्डको अध्यक्षहरू।
वडा अध्यक्षहरू के भन्नुहुन्छ तपाईँहरू? वडा अध्यक्षसित गुनासो, अब मेयर साहब तपाईँ भनिरहनु भएको छ, वडा अध्यक्ष त तपाईँको नजिकैको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू चाहिँ विकास निर्माणमा यस्तो किन भयो भनेर केही भन्नुहुन्न?
वडा अध्यक्षलाई हामीले डेली एभ्री डे हामीले भन्छौँ, फोन मार्फत पनि भन्छु, यस्तो ठाउँमा गलत काम भइरहेछ। तपाईँलाई म भनिदिउँ कि तपाईँको वडा अध्यक्षको कुराहरू गर्नु भन्छ भने म वडा अध्यक्षहरूसँग सम्पर्कमै हुन्छु। जे सानोतिनो घटना भयो भने म एउटा बहुदरमाई नगरपालिकाभरिमा लडिने भनेको म एक्लै लडिरहेको छु, तर साथमा युवाहरू पनि छन्, जागरुक छन्, जागरुक तरिकाले भइरहेको छन् होइन। सोलरहरू अहिले पनि ठाउँमा कुनै कुनै ठाउँमा कुनै ठाउँमा त्यो सानोवाला सोलर हुन्छ नि, त्यो टाइपको सोलरहरू बनाइरहेको छ, तर धेरै ठाउँमा सोलरहरू बलेको छैन। खालि के हुन्छ, बल्ब चाहिँ बालिदिनु भएको छ अहिले चाहिँ। अब त्यो तरिकाले अब एउटा बल्ब पहिला चाहिँ सोलरको एकदम ठुलो उज्यालो आउँथ्यो होइन, अहिले सानो बल्बले गर्दाखेरि त कुनै ठाउँमा त देख्दैन। मानौँ गाउँघरमा रोड तपाईँको त्यस्तै खाल्टाखुल्टी रोड छ, जुन ठाउँमा तपाईँको लाइट हुँदैन मान्छे हिँड्दाखेरि त ठेस लडिहाल्छ, लड्छ पनि, नोक्सान हुन्छ नि त सर।
यो हजुर हो, यो रोड पनि बनेन, एकछिन है, रोड पनि बनेन तपाईँको भनाइअनुसार, त्यसपछि बत्ती पनि जलेन। अब आउँ स्वास्थ्यमा, स्वास्थ्यको अवस्था कस्तो छ नगरपालिकामा?
जुन तरिकाबाट नगरपालिकाबाट ह्यान्डल शाखा प्रमुख मतलब हेल्थ सेक्टरको जुन चाहिँ हेरिराख्नु भएको छ, उहाँलाई धरी थाहा छैन होला कि मतलब शिक्षा के हुन्छ। हामीले तपाईँको स्वास्थ्य शिक्षाको भन्नु हो भने तपाईँको स्वास्थ्यमा आउनु लाखौँ लाखौँको बजेट छुट्याउनुहुन्छ उहाँहरू होइन, तर विडम्बना
त्यो स्थानीय तहमा छ, करोडौँमा हुन्छ, लाखौँ होइन करोडौँमा हुन्छ।
हो करोडौँमा हुन्छ।
हजुर।
तपाईँको कुनै पनि 1 देखि 9 नम्बर वार्डसम्म तपाईँ भनिदिनु कि कुन स्वास्थ्य चौकी राम्रोसँग व्यवस्थित छ, कुन स्वास्थ्य चौकीमा राम्रो औषधि पाउँछ, कुन स्वास्थ्य चौकीमा समयमै औषधि पाउँछ। तपाईँको एउटा म डाटा दिन्छु। मैले लगभग अब अहिले 15 दिन अथवा 20 दिन जति भयो, मैले वार्ड नम्बर 1 देखि 9 नम्बरसम्म मैले 5000 सिटामोल मैले आफैले व्यवस्था गरेको छु, जबकि नगरपालिकाले दिने ठाउँमा मैले अब्जर्भेसन गर्दाखेरि हरेक बैरिया होस्, विश्रामपुर होस्, पिपरा होस्, गम्भरिया होस्, भौराटार होस्, यो ठाउँ ठाउँमा म गएर डाटा निकालेको छु। तपाईँको उसमा कटन सबै सोच्नु कि एउटा कटन, एउटा तपाईँको कटन रुई हुन्छ कपास टाइपको, त्यो नगरपालिकाले जम्मा 2वटा दिँदो रहेछ क्या, 2 पिस मात्र दिँदो रहेछ। तपाईँको 2 पिसले काम चल्छ?
औषधिहरू पाइन्छ कि पाइँदैन? बर्थिङ सेन्टरमा औषधिहरू पाइन्छ कि पाइँदैन? बर्थिङ सेन्टरहरू कहाँ कहाँ छन्?
बर्थिङ सेन्टरमा यस्तो हुन्छ सर, बर्थिङ सेन्टरमा जुन औषधिहरू पाउँछ होइन, तर जुन तरिकाले पाउनु पर्ने हो त्यो तरिकाले पाउँदैन। किनभने तपाईँको 10 पिस 5 पिस राख्यो भने इमर्जेन्सी आइदियो भने कति चाहिँ मतलब त्यहाँको नर्सहरू अब सिस्टरहरूले चाहिँ त्यहाँको अब बाहिरबाट यो औषधि लेखिदिनुहुन्छ कि तिनीहरूले अब व्यवस्था गरिदिन्छु भनेर त्यो टाइपको गर्नुहुन्छ होइन। तपाईँको ब्यान्डेजदेखि 2 पिस मात्र हरेक नगरपालिकामा ब्यान्डेज 2 पिस छ सर, 10 पिस मानौ कि तपाईँको हाम्रो नगरपालिकामा करोडौँको बजेट छिटा छ भने हाम्रै नगरपालिका मानौ कि एउटा सिम्पल भनौँ कि एक्सिडेन्ट भयो, कहीँ खुट्टामा ठुलो चोट लाग्यो अथवा कट इन्जुरी कतै भयो होइन, कट इन्जुरी हुँदाखेरि तपाईँको त्यो हेल्थ पोस्टमा गयो भने त्यहाँ उपचार पोसिबल छ, किनभने पोसिबल त छ, तर के हुन्छ भनेको तपाईँको सामानै छैन के। जब गज पिस हुँदैन, ब्यान्डेज हुँदैन, तपाईँको कटन हुँदैन, तपाईँको इन्स्ट्रुमेन्ट सबै थोक हुँदैन, व्यवस्था जति गर्नुपर्ने हो त्यो हुँदैन भने कसरी त्यो एउटा सिम्पल पेसेन्टलाई ट्रिट गर्न सकिन्छ? सकिँदैन नि त। यो सबै प्लानिङ ऊ छ, पुरा तहस महस बनाइदिएर राखिदिनु भएको सिटिजन तपाईँको सेट्रिजिन मात्र एलर्जीको मेडिसिन तपाईँको 50 पिस मात्र आउँछ हरेक 1 देखि 9 नम्बर वार्डसम्म। तपाईँ जोड्नु त्यो पैसा कहाँ गयो?
शिक्षा स्वास्थ्यमा भनेपछि चाहिँ बहुदरमाई नगरपालिका भौतिक विकासमा पनि एकदम पछाडि छ।
हामी यो पुरैको डाटा ल्याएको छौँ।
5 वर्ष जस्तो थियो पहिला, त्यस्तै छ, गाउँ नै छ एकदम।
हजुर,
भनेपछि विकास चाहिँ भएको छैन।
अब तपाईँ यस्तो हो क्या सर, अब हेर्नु, मैले भन्नुपर्दाखेरि तपाईँको शिक्षाको बारेमा गरौँ, म पनि एउटा शिक्षित हो, मेरो पनि एउटा नगरपालिकाको वास्तुभूमि
तपाईँ स्वयं पनि पढाउन जानुहुन्छ, बिचमा एकचोटि मेरो कुरा हुँदाखेरि भन्नुभएको थियो शिक्षक कमीका कारण अहिलेसम्म पढाइ
हो, मैले अहिलेसम्म पढाइरहेको छु। अहिलेसम्म मैले स्कुलमा हेल्थ नै पढाइरहेको भन्छ। तपाईँको शिक्षाका जुन तरिकाबाट शिक्षा राम्रो हुन्थ्यो, किनभने एउटा तपाईँलाई इक्जाम्पल म भनिदिउँ कि तपाईँलाई मोटरसाइकल चलाउन आउँदैन भने तपाईँलाई मैले मोटरसाइकल दियो भने एक्सिडेन्ट गराउनुहुन्छ।
फ्रीमा। हजुर।
हो, त्यो तरिकाले हाम्रो बहुदरमाई नगरपालिका एकदम धेरै ठुलो एक्सिडेन्ट भएको छ।
अबको चुनावपछि यो चाहिँ सुध्रिनुपर्छ, अबको चुनावपछि सुध्रिनुपर्छ भनेर तपाईँहरू चाहनुहुन्छ हो कि होइन?
बहुदरमाई नगरपालिका एउटा चाहिँ तपाईँको हो, हाम्रो चाहना हो कि अहिले त, किनभने हाम्रो बसको बात बहुदरमाई नगरपालिका चलाउने कसरी चलाउने हो, हाम्रो मेयर साहेबको बसको बात छैन होइन। हामीले नयाँ युवा नेतृत्व, पढे लेखेको शिक्षा विद्युत राम्रो शिक्षा भएको व्यक्तित्वलाई हामी युवालाई जिताउने प्रयासमै छौँ होइन। त्यो तरिकाले हामी परिवर्तन गर्ने नै हो होइन।
हस्, हुन्छ हुन्छ कमोद सर, त्यो परिवर्तन चाहिँ तपाईँहरू गर्नुहोस्, चुनाव आउँदैछ र समग्रमा संक्षेपमा जानकारी दिनुभयो तपाईँले।
तपाईँको अब।
यसको लागि बहुदरमाई नगरपालिकाको विकासको निर्माण हामी फेरि पनि त्यहाँका जनप्रतिनिधिसित सोध्ने प्रयास गर्छौँ। आजको लागि तपाईँ कार्यक्रममा आउनुभयो, संक्षेपमा कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा पनि तपाईँसित सम्पर्कमा आएर कुराकानी गर्ने प्रयास गर्छौँ सर।
उहाँ हुनुहुन्थ्यो डाक्टर कमोद निराला, बहुदरमाई नगरपालिका निवासी हुनुहुन्छ। खास गरी बहुदरमाई नगरपालिकाको विकास निर्माणको बारेमा कुराकानी गऱ्यौँ। अर्को अतिथि हामीसँग हुनुहुन्छ नौसाद अन्सारी, पटेरवा सुगौली गाउँपालिकाको विकास निर्माणको बारेमा कुराकानी गर्छौँ। खास गरी पटेरवा सुगौली गाउँपालिकामा के कस्तो विकास भयो, सदरमुकामभन्दा टाढा पर्छ, राष्ट्रिय जङ्गलसित जोडिएको वडाहरू त्यहाँ छन्, त्यो विषयमा कुराकानी गर्छौँ। खास गरी त्यहाँको विकास चाहिँ के कस्तो भएको छ र नौसाद अन्सारीलाई हामी सम्पर्कमा ल्याउने प्रयासमा छौँ। खास गरी त्यहाँ के कस्तो विकास चाहिँ भएको अवस्था चाहिँ छ, हामी स्थानीयवासीसित पनि कुराकानी गर्ने पछिल्लो समय जमर्को गरेका छौँ। किनभने स्थानीयवासीहरू जो प्रत्यक्ष रूपमा चाहिँ देखिरहेका छन्, विकास भोगिरहेका छन् र उक्त विकासहरू चाहिँ के कस्तो भएको छ, उहाँहरू 5 वर्ष आफ्नो आँखाले देख्नुभएको छ, उहाँहरूसित सोद्धा नै राम्रो हुन्छ भनेर हामी स्थानीयवासीलाई पनि कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। किनभने वैशाख 30 गते हाम्रो स्थानीय तहको अर्को चुनाव चाहिँ मिति घोषणा भइसकेको अवस्था रहेका कारणले हामीले चाहिँ स्थानीयवासीसित पनि कुराकानी गर्ने जमर्को गरेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीले बहुदरमाई नगरपालिकाका स्थानीय डाक्टर कमोद निराला, स्वयं उहाँ PhD गरिसक्नु भएको छ, शिक्षित युवा हुनुहुन्छ र उहाँ फ्रीमा पनि शिक्षकको कमी भएको ठाउँमा पढाउन जानुहुन्छ र खास गरी हामी उहाँसित कुराकानी गऱ्यौँ। हाम्रा अर्का अतिथि पनि हाम्रो सम्पर्कमा आउने कोसिस गर्दैछौँ। नौसाद अन्सारी पर्साको पटेरवा सुगौली गाउँपालिका निवासी हुनुहुन्छ, उहाँसित हामी कुराकानी गर्छौँ। खास गरी जङ्गलसित जोडिएको चाहिँ वडा हो, त्यस कारणले पनि त्यहाँ हाम्रो फोन सम्पर्कमा उहाँ आउन सकिरहनु भएको छैन। हामी पर्साको बहुदरमाई नगरपालिकाको विकासको बारेमा कुराकानी गऱ्यौँ। खास गरी कमोद निराला उहाँ जो भनिरहनु भएको थियो त्यो अनुसारले हेर्दाखेरि बहुदरमाई नगरपालिकामा भौतिक विकास पनि भएको छैन र त्यहाँ चाहिँ स्वास्थ्य शिक्षाको विकास पनि भएको छैन। कम्प्लेन गर्दाखेरि उहाँले चाहिँ सामाजिक सञ्जालमा लेख्दाखेरि उहाँ भनिरहनु भएको छ कि उहाँ स्वयं पनि साइबर क्राइममा चाहिँ प्रहरीकोमा धाउनु पर्ने अवस्था छ। एउटा विकास निर्माणको कामलाई विरोध गर्दा चाहिँ यस्तो हुनु भनेको, यस्तो गर्नु भनेको चाहिँ दुर्भाग्यपूर्ण हो। एउटा कोही पनि आम नागरिकले आफ्नो स्थानीय पालिकामा भएको विकास निर्माणको बारेमा जान्न पाउँछ, उसले बोल्न पाउँछ। किनभने जति पनि विकास निर्माणका पैसा हुन्छ त्यो कसैको होइन, त्यो स्वयं जनताको पैसा हो। जनताले तिरेको ट्याक्सबाट नै हाम्रो नगरपालिका होस् या कुनै पनि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार चल्ने गरेको छ। त्यसकारण जनताले तिरेको पैसाको हिसाब जनताले लिन पाउनुपर्छ, उसले बोल्न पाउनुपर्छ, चित्त नबुझेको कुरा चाहिँ उसले राख्न पाउनुपर्छ भनेर हाम्रो चाहिँ यो भनाइ छ। खास गरी कतिपय ठाउँमा हामीले देखेका छौँ कि आम जनताले, स्थानीयवासीले यदि कुनै विकास निर्माण गलत भइरहेको छ, गलत विकास निर्माणको विरुद्धमा बोल्यो भने उहाँलाई खास गरी विभिन्न समयमा टर्चर दिने अथवा प्रहरीमा उजुरी गरिदिने, फसाइदिने, यो चाहिँ एउटा रवैया चाहिँ स्थानीय तहमा देखिन आएको छ। किनभने गाउँ देहातका मानिसहरू चाहिँ खास गरी कोही जनप्रतिनिधिले विकास गर्दा, कोही ठेकेदारले विकास गर्दा, कोही उपभोक्ता समितिका अध्यक्षले विकास गर्दाखेरि नराम्रो भयो भने खास गरी स्थानीयवासीले बोल्छन् र बोलेपछि चाहिँ अब जसको पावर हुन्छ उसले चाहिँ त्यो बोलीलाई दबाउन खोज्छ। तर त्यो दबाउनु भनेको हामी सबैले स्थानीयवासीले चाहिँ मिलेर बोल्नुपर्छ। किनभने यदि कुनै पनि विकास निर्माणको काम गुणस्तरहीन भयो, राम्रो भएन भने त्यसको भुक्तभोगी र त्यो प्रयोग गर्ने हामी स्वयं स्थानीयवासी हुन्छौँ। किनभने त्यो रोड नाला, त्यो बिजुली बत्ती र त्यो स्वास्थ्य शिक्षा हामीले चाहिँ आगामी दिनमा हाम्रै लागि प्रयोग हुने भएकोले यदि गुणस्तरहीन विकास भइरहेको छ भने त्यसको डटेर विरोध गर्नुहोस् र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नु हाम्रो यो आग्रह छ। किनभने हामीले दिएको कर कुनै पनि जनप्रतिनिधिले कसैले पनि दुरुपयोग गर्न अथवा भ्रष्टाचार गर्न पाइँदैन। यो चाहिँ हामी भन्छौँ। हामी आजको स्थानीय सरोकारमा स्थानीयवासीहरूसित कुराकानी गर्यौँ। खास गरी हामी अन्य दिनमा पनि पर्सा बाराका समग्रमा 2 नम्बर प्रदेशका स्थानीयवासीदेखि लिएर जनप्रतिनिधिहरूलाई जोड्ने कोसिस गर्छौँ, किनभने 5 वर्ष बित्न लागेको छ। 20 वर्षपछि 2074 सालमा स्थानीय तहको चुनाव भयो र स्थानीय तहको चुनाव भएपछि स्थानीयवासीहरूले 20 वर्षको चाहिँ दौरानमा आफूले चुनेको जनप्रतिनिधि पाए र सङ्घीय सरकारले त्यो बेला 2074 सालमै नारा लगाएको थियो, सिंहदरबार घर घरमा चाहिँ खास गरी आयो। र यो सिंहदरबार घर घरमा कसरी आयो र यसको अनुभूति स्थानीयवासीले कसरी गरेका छन्, यो कुरा पनि हामी उठाउँछौँ। 5 वर्षमा कतिको चाहिँ सिंहदरबारको आफ्नै घरमा आएको चाहिँ अनुभूति गर्न पाए स्थानीय जनताहरू। हामीले स्थानीयवासीसँगै जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर, उपमेयर, प्रमुख इत्यादिलाई कार्यक्रममा समेट्दै आइरहेका छौँ, किनभने स्थानीय विषयवस्तुसित र सबैभन्दा बढी अधिकार दिएको स्थानीय सरकार हो। सबैभन्दा बढी अधिकार जब स्थानीय सरकारलाई दिएको छ, यही अधिकारलाई धेरै पालिकाहरूले चाहिँ दुरुपयोग गरेको पनि हामी स्थानीय बासिन्दाबाट बेला बेलामा सुन्दै आइरहेका छौँ। तपाईँको स्थानीयवासीमा के कस्तो विकास निर्माणका कार्यक्रमहरू भए 5 वर्षको दौरानमा, यो पनि हामी जानकारी लिन्छौँ। हरेक दिन हामी आउने गर्छौँ र एक एकजना स्थानीयवासीलाई पनि हामी जहाँसम्म समेट्ने प्रयासमा छौँ, किनभने नेताहरूलाई, जनप्रतिनिधिहरूलाई हामी विगतका दिनमा सोध्दै आइरहेका छौँ। जो पनि वडा अध्यक्ष, जो पनि प्रमुख, उपप्रमुख, मेयर, अध्यक्ष आउनुहुन्छ, उहाँहरूले एकदम पोजिटिभ कुराकानी गर्दै आउनुभएको छ। मैले विकास गरेको छु, भौतिक विकास, रोड, नाला, स्वास्थ्य, शिक्षा, कृषि, महिला, बालबालिका, हरेक चिजमा मैले विकास चाहिँ राम्रो गरेको छु, मलाई जनताले एकदम राम्रो भन्छन् भनेर जनप्रतिनिधिहरूले नै भन्छन्। यही कार्यक्रममा धेरै जनप्रतिनिधिले भनेर गएका छन्। अब जनताको पनि पालो छ, जनताले पनि बोल्न पाउनुपर्छ। आखिर उहाँहरूले सत्यमा चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन, स्थानीयवासी जो कि त्यो सब कुराको चाहिँ उपभोग गरिरहेका छन्। यो 5 वर्ष बित्यो, 5 वर्षमा के कस्तो चाहिँ उहाँहरू उपभोग गर्न पाउनुभयो, यसको विषयमा स्थानीयवासीलाई पनि हामी कार्यक्रममा जोड्नेछौँ। हाम्रा तमाम श्रोताहरू हुनुहुन्छ, हाम्रा रेडियोका समर्थकहरू हुनुहुन्छ, श्रोताहरू, उहाँहरूलाई पनि हामी खास गरी जोड्छौँ, किनभने उहाँहरू पनि कुनै न कुनै स्थानीय पालिकाहरूसित जोडिएको व्यक्तित्व चाहिँ हुनुहुन्छ खास गरी, र उहाँहरूको पालिकामा विकास निर्माणको कामहरू के कस्तो भयो, यो विषयमा कुराकानी गर्छौँ। आजको लागि निर्धारित समय सकिएको छ। हामी भोलि फेरि पनि आउँछौँ। जनप्रतिनिधि र स्थानीयवासी दुवैजनालाई हामी कार्यक्रममा जोड्ने प्रयास गर्छौँ, किनभने जनप्रतिनिधिलाई सोद्धा उहाँहरू पोजिटिभ कुराकानी गर्नुहुन्छ, मैले धेरै विकास गरेको छु, मेरो वडामा यस्तो विकास भयो, मैले यस्तो राम्रो काम गरिदिएको छु भनेर जनप्रतिनिधिहरूले भन्ने गर्छन्। र स्थानीयवासीहरूको भोगाई के छ, हामी स्थानीयवासीहरूलाई पनि कार्यक्रममा एक एकवटा स्थानीय पालिकाबाट, वडाबाट लिएर आउने जमर्को गरेका छौँ आजदेखि। र आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ कार्यक्रममा। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि अनर्जितलाई धन्यवाद दिन्छौँ र अहिलेको लागि कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।